केपी दलाल छ यहाँ, शेरबहादुर दलाल छ यहाँ, प्रचण्ड दलाल छ यहाँ, को छ यहाँ राम्रो? तपाईँ भिजिट भिसामा मान्छे बेच्थ्यो, नक्कली भुटानी बनाएर बेच्थ्यो मान्छेलाई। रमेश लेखकले अब गृहमन्त्रीको पदबाट पहिला राजीनामा दियो। केपीले चाहिँ त्यसलाई चाहिँ आउट गर्दैन भने सर्वोच्चमा गएर केपी ओलीलाई भएर लडाइन्छु। भिजिट भिसामा मानव तस्करी गरेर गृहमन्त्रीले पैसा खाँदा रहेछन्, गृह सचिवले पैसा खाँदा रहेछन्। रमेश लेखकको यहाँ संलग्नता छ, उहाँ शङ्का होइन, संलग्नता छ।
शङ्का उब्जिन्छ होइन काहीँ न काहीँ। उहाँले त भन्नुभयो नि त हिजो, उहाँले के भन्नुभयो भने एउटा कर्मचारीमाथि रमेश
कसले कसले? होइन होइन, को त? होइन होइन होइन, उहाँको नाम आइसक्यो।
लेखकले भन्नुभयो त एउटा कर्मचारीमाथि अनुसन्धान भइरहेको छ,
होइन उहाँ, होइन होइन, उहाँ को त त्यो भन्ने? राजीनामा दिएर आऊ भाइ, फिल्डमा राजीनामा दिएर आऊ अनि कुरा हुन्छ। संसदमा गृहमन्त्रीले बोल्न पाउन्न। म भन्छु विपक्षीहरूलाई, रमेश लेखकलाई त्यहाँ संसदमा छिर्न दिने होइन, तिनले बोल्ने संसदमा होइन, प्रहरी सिआइबीमा गएर बोल्छन् भने बोल्न दिउँ, अपराध अनुसन्धान कार्यालयमा गएर बोल्छन् तिनलाई बोल्न दिउँ, सरकारी वकिलमा गएर बोल्न खोज्छन् तिनलाई बोल्न दिउँ, अदालतमा बोल्छन् भने बोल्न दिउँ।
तर संसदमा नदिने
किन दिने? हिजो रवि लामिछानेलाई बोल्न दिनुहुन्न तिनलाई चाहिँ भन्ने मान्छे मै होइन।
कङ्ग्रेसै
प्रतिपक्षी दलहरूलाई म चुनौती दिन्छु, तिमीहरू रमेश लेखकलाई भित्र छिर्न नदेऊ। त्यस्ता अनैतिक मान्छेलाई, मानव तस्करीको मुद्दा लागेको मान्छेलाई, आरोप लागेको मान्छेलाई हामीले प्रमाणित गर्न खोजेको होइन, अनुसन्धान गर्नुपर्छ। त्यस्ता मान्छेलाई छिर्न दियौ भने तिमीहरू पनि बिक्यौ भनेर युवराज सफलले भन्छ। गगन थापालाई भन्न चाहन्छु, तिम्रा खसी र बाख्रा म्या म्या गरेको कहाँ गयो? तिम्रा खसी र बाख्राको हिसाब निकाल्नु पर्ला हँ? ए तिम्रा सानो दाजु रमेश लेखकले भिजिट भिसामा भ्याइसक्यो, के हेरेर बसेको छौ? भाउजू आरजु भाउजूको पुच्छर तानेर साडी समाएर हिँड्छौ तिमीहरू, किन बोल्दैन यो बेलामा भन्दाखेरि भोलि प्रधानमन्त्री बन्नु छ, भोलि पार्टीको सभापति बन्नको लागि अङ्क गणितलाई ख्याल गरेर गगन र विश्व प्रकाशहरू बोलिरहेका छैनन्। यिनलाई लाज लाग्नुपर्ने हो, यिनलाई यी मरेका छन् कि जिउँदा छन्? किर्तिपुरको डाँडामा गएर 5-7 लाख कमाउने भन्थे, दिनमा यहाँ 50 लाख कमाइ हुँदो रहेछ होइन? यो अचम्मको कुरा छ। यो यत्रो 50 लाख कमाइ हुँदो रहेछ, त्यो डाँडामा को जान्छ भने फोकट। अनि हिजो गृहमन्त्री रवि लामिछाने थिए, उनका सपोर्टरले धम्की दिन्थे। आज रमेश लेखक रबाटै नाम छ, उनको समर्थकले धम्की दिए। युवराज सफललाई जसले टक्कर लिन्छ राजीनामा देऊ, अनि छानबिन समिति बनाऊ, छानबिन गरौँ। रवि लामिछाने, नारायण काजी श्रेष्ठ, बालकृष्ण खाँड, त्योभन्दा अगाडिका गृहमन्त्री को को थिए? 5 वर्षको भिजिट भिसाको हिस्ट्री पल्टाएर अब कारवाही गर्नुपर्छ। मानव तस्करी र भिजिट भिसाको चाहिँ अन्तर सम्बन्ध छ, यसमा गम्भीर भएर कारवाही गर्नुपर्छ।
फेरि यसमा रमेश लेखक मात्रै उहाँको पालामा मात्रै यो भिजिट भिसा,
फेक भिजिट भिसाको लागि फेक डकुमेन्ट बनाउने अफिसहरू, कम्प्युटरहरू, व्यक्ति गिरोहहरू सबै संलग्न। रमेश लेखकमाथि युवराज सफलले अब डन्डा बर्साइसक्यो। तिम्रा फाल्तु कार्यकर्ताले धम्की दिएर मेरो रौँ पनि हल्लिनेवाला छैन, म कुनै पनि हालतमा डराउनेवाला छैन।
तपाईँलाई त धम्की आइसक्यो नि।
ज्यान मार्ने धम्की आएको छ, मार भनेको छु मैले, मर्न तयार भएर को चाहिँ अजम्बरी बुटी भएको छ कसले? नेपाल सरकार भएको भए दिन्थ्यो, तर दलाल सरकार छ। दलाल सरकारले युवराज सफललाई प्रोटेक्सन गर्दैन भने युवराज सफलले यी भ्रष्ट दलाल तस्कर माफियाका विरुद्धमा हतियारै उठाउनुपर्छ भने पनि म तयार छु। हो, हिजो रवि लामिछानेले पनि त्यही भन्थ्यो त्यहाँ, बुझ्नुभयो? रवि लामिछानेले पनि मैले गल्ती गरेको देख्यो भने म राजनीतिबाट सन्यास लिन्छु भन्थ्यो नि। अहिले सरकारी दाल भात खाँदैछन्। रमेश लेखक पनि अब उनको साथी भएर जानेछन्, अब सरकारी दाल भात खान जानेछन्, कसैले छोड्नेवाला छैन। 50%
युवराज सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
मैले किन सोधेँ भने तपाईँलाई ज्यान मार्ने धम्की आएको आए भएर आराम हुनुहुन्छ भनेर सोधेको मैले।
धम्की त मलाई हिजो रवि लामिछाने गृहमन्त्री हुँदा पनि धम्की आउँथ्यो, AK-47ले तँलाई उडाइदिन्छु, यो हतियारले तँलाई उडाइदिन्छु भन्ने, अनि त्यसपछि यति बजे यति टाइममा तँलाई उडाइदिन्छु भन्ने धम्की पनि आउँथ्यो।
फेसबुककै चित्र फोटो पठाएँ तपाईँलाई,
अनि हिजो गृहमन्त्री रवि लामिछाने थिए, उनका सपोर्टरले धम्की दिन्थे। आज रमेश लेखक रबाटै नाम छ, उनको समर्थकले धम्की दिए।
दुइटै रबाट तपाईँलाई खतरा भयो।
अब दुइटै र जेल जान्छन्, यति कुरा हो। युवराज सफललाई जसले टक्कर लिन्छ फिनिस, म ढोक्क जान्छन्, म हाल्छु जेल।
रमेश लेखक जेल जान्छन्? कसरी कसरी हाल्नुहुन्छ?
किन हाल्दैन? अब अनुसन्धान सुरु हुन्छ, त्यसपछि प्रमाणहरू आउँछन्, त्यसपछि उहाँ जेल जानुहुन्छ। यदि उहाँ निर्दोष हो भने राजीनामा दिन कसले रोक्यो त उहाँलाई? राजीनामा किन दिनुहुन्न उहाँ?
किन दिने राजीनामा?
किन नदिने? मुछेपछि दिनु पर्दैन। हिजो उहाँले रवि लामिछाने गृहमन्त्री भएर यसरी बसेको बेलामा कुनै पनि मन्त्रीका विरुद्धमा प्रश्न उठ्न साथ राजीनामा दिनुपर्छ भने होइन?
रवि लामिछानेलाई भने।
अनि के रमेश लेखकले चाहिँ दिन नपर्ने? के युवराज सफलले रविलाई मात्रै खेदो गर्नु पनि ठेक्का लिएको छ? गलत गर्ने कसैलाई छोड्दैन।
तुरन्त 24 घन्टाभित्रमा राजीनामा दिनुहोस्। राजीनामा दिनुहुन्न भने भोलि नै संसदीय समितिमा प्रतिनिधि सभामा चाहिँ मैले संसदीय छानबिन समितिको माग गर्दै पहिलोचोटि उजुरी युवराज सफलले दर्ता गर्दैछ।
तपाईँले त प्रधानमन्त्री कार्यालयमा उजुरी हाल्नुभयो, त्यसपछि स्ट्याटस लेख्नुभयो, त्यसकारण तपाईँलाई ज्यान मार्ने धम्की आयो होइन?
हो, म रोक्दिनँ, मलाई त्यो जसले धम्की दियो कति पैसा चाहिन्छ के दिनुपर्छ तँलाई दिन्छु पनि भनेको छ।
ए, त्यो अफर गरे?
मैले गऱ्यो, त्यो अडियो मैले सार्वजनिक गरेको छु। र मैले भने म जोगी हो, सक्सेस पनि जोगीलाई एउटा कुटी दे भाइ, जोगीलाई एउटा कुटी दे, म मेरो कुटीमा बस्छु, मलाई लोभ लालच धन सम्पत्ति केही पनि मलाई चाहिँदैन र त बचेर हिँड, मलाई किन्ने कोसिस नगर, मैले कोही कसैका विरुद्धमा हालेको मुद्दा फिर्ता लिनेवाला छैन भने। त्यसले गर्दाखेरि रमेश लेखकले अब गृहमन्त्रीको पदबाट पहिला राजीनामा देऊ, अनि छानबिन समिति बनाऊ, छानबिन गरौँ। रवि लामिछाने, नारायण काजी श्रेष्ठ, बालकृष्ण खाँड, त्योभन्दा अगाडिका गृहमन्त्री को को थिए? 5 वर्षको भिजिट भिसाको हिस्ट्री पल्टाएर अब कारवाही गर्नुपर्छ। मानव तस्करी र भिजिट भिसाको चाहिँ अन्तर सम्बन्ध छ, यसमा गम्भीर भएर कारवाही गर्नुपर्छ।
फेरि यसमा रमेश लेखक मात्रै उहाँको पालामा मात्रै यो भिजिट भिसाको कमिसन खेल सुरु होइन नि।
होइन होइन होइन, त्यही भन्दैछु, 5 वर्षदेखिको भिजिट भिसाको डिटेल निकालौँ, कतिजना मान्छे गए पहिला, के के डकुमेन्ट पेस गरे, दोस्रो तेस्रो को फर्क्यो? 85% मान्छे फर्केका छैनन्। मानव तस्करीको लागि उनलाई प्रयोग गरियो।
भिजिट भिसा भनेको सीमित टाइमको लागि मात्रै हो।
हो, 15 दिन, 20 दिन, 1 महिना, 2 महिना, 3 महिना, 6 महिना, अब अमेरिका, युरोप, खाडी मुलुक, अरू कन्ट्रीहरूमा चाहिँ नियमअनुसारको हुन्छ।
हो,
के लेखेको हुन्छ भने भिजिट भिसामा आज म गएँ भने म फर्किने दिनको टिकट पनि अलरेडी हुन्छ, त्यहाँ टिकट हुन्छ।
डेटसहित टिकटसहित हुन्छ नि।
त्यो मान्छे फर्केको छ कि छैन त्यो हेर्नुपर्छ। रमेश लेखकलाई मात्रै म भन्दिनँ, यी सबैलाई कारवाही गर्नुपर्छ। अर्को कुरा तपाईँलाई मैले एउटा रहस्यमय एउटा कुरा छ, कति मान्छेलाई यो कुरो थाहा छैन। अब भिजिट भिसाको प्रकरण मुछेका डिजी तीर्थराज भट्टराई को हुन् भनेर हो, को हुन् भन्ने कुरा पब्लिकलाई थाहा छैन।
जो अध्यागमन प्रमुख थिए।
रमेश लेखक र रवि लामिछानेको रोजाइमा किन तीर्थराज भट्टराई परे र दुइटै व्यक्तिलाई बदनाम गर्ने या दुइटै व्यक्तिको काम गरिदिने मान्छे तीर्थराज भट्टराई भएको केही प्रमाण म तपाईँलाई पेस गर्छु। तीर्थराज भट्टराई भन्ने मान्छे 2072 सालमा भूकम्प पीडितहरूलाई किनेर दिनुपर्ने त्रिपाल काण्ड जो आएको थियो नि, डाइरेक्ट मुछेका मान्छे र उनीलाई कारवाही भएन।
हो, त्यसमा मुछिएका मान्छे हो।
एक। दोस्रो, यिनी के गरे भन्दाखेरि 2078 6 महिना 18 गतेदेखि 2079 10 महिना 12 गतेसम्म राष्ट्रिय परिचय पत्र व्यवस्थापन तथा नागरिकता व्यवस्थापन कार्यालयमा उनी त्यहाँ पञ्जीकरणमा बसे। त्यो बेला यिनले के गरे भन्दा राष्ट्रिय परिचय पत्र रुजु गर्ने संयन्त्र सम्बन्धी ठेक्का विवादमा मुछिएका थिए यिनी। उनलाई सरुवा गरे पनि छानबिन अगाडि बढेन। मोरङको सिडिओ हुँदाखेरि उनलाई सरुवा गरियो, त्यहाँपछिको छानबिन भएन। भनिसकेपछि रवि लामिछाने तपाईँको चाहिँ गृहमन्त्री भएको बेलामा यी विवादास्पद व्यक्ति राष्ट्रिय परिचयपत्र व्यवस्थापन कार्यालयको चाहिँ हाकिम थिए, डिजी थिए। हो, अब के भयो त भन्दाखेरि अब रवि लामिछानेसँग काम गरेको सबै कुरा थाहा थियो। अनि अब रमेश लेखकले पनि यस्तै भ्रष्ट तस्कर माफियालाई कुन चाहिँले भनिदियो होला, किनभने यी भट्टराई निकट भएका कोही मान्छे थियो होला, उनले रमेश लेखकलाई भन्दै यो त राम्रो मान्छे हो भनिदियो होला, 2-4 करोड पैसा पनि आउँछ, कमाइ पनि हुन्छ भन्दैपछि त्यो लोभमा परेर रमेश लेखकले यी मान्छेलाई काखी च्यापे। अनि अहिले मैले के सुन्छु भन्दाखेरि अब रमेश लेखक फेरि को हुन् भनेर बुझ्नु पर्यो।
हो,
अहिलेसम्म उनको काहीँ केही विवाद सुन्ने थिएन।
साधकी नेता हुन् नि, बौद्धिक नेता हुन्।
साधकी नेता, बौद्धिक नेता हुन् भने उनी आफै पनि अधिवक्ता हुन्, लाइसेन्स छ उनीसँग।
हो हो, छ
अब के भयो त भन्दाखेरि मुचिन त मुछे नि त।
मुछियो
अब यो कुरो मैले रमेश लेखकलाई, गृहमन्त्रीलाई 50 लाख महिनाको,
डेली महिना होइन।
के अरे डेली 50 लाख चाहिँ कलेक्ट गर्थेँ क्या। एक दिनमा 50 लाख कलेक्ट गरेर मैले गृह मातहतको निकायमा बुझाउने गरेको छु। त्यो पैसा गृहमन्त्री कहाँ नि जाने, गृह सचिव कहाँ जाने, अध्यागमनको हाकिम कहाँ जाने, राष्ट्रपति छोडेर प्रधानमन्त्री कार्यालय र अख्तियारमा पनि जाने, त्यसरी भागभन्डा हुन्छ भनेर उनले बयान दिए। अब उनी को हुन् त भन्दाखेरि रवि लामिछानेले विश्वास गरेका रवि लामिछानेलाई राष्ट्रिय परिचयपत्र घोटाला काण्डमा मुछेको र नारायण काजी श्रेष्ठ आइसकेपछि निर्णय रोकेको क्याबिनेटले हो कि होइन?
हो हो हो, रोकेको
त्यही विवादास्पद मान्छे हो रवि लामिछानेलाई डुबायो, रवि लामिछानेको मान्छे। अब रवि लामिछानेलाई जेल हाल्यो नि त, रमेश लेखक गृहमन्त्री भएको बेलामा जेल हाल्यो हो नि, पक्राउ गरेको हो। त्यही कारण चाहिँ तपाईँको अब तपाईँको जो हाम्रो भट्टराई छ, तीर्थराज भट्टराई, उसले त्यो कुरा ल्याइदियो र गृहमन्त्रीलाई पनि तान्यो, नतान्नु तान्यो। अब के हो त भन्दाखेरि अब यहाँबाट के भयो भने रमेश लेखकले पैसा खाए पनि, उनको सचिवालय खाए पनि, गृह मन्त्रालय मातहतकै निकायले खायो नि त। किनभने अध्यागमन विभाग गृह मन्त्रालयको होइन भन्नु पर्यो, होइन, उसकै मातहत हो।
उसकै मातहत रहने अब
यहाँबाट के बुझ्यो भने इमान्दारिताका साथ भिजिट भिसामा मानव तस्करी गरेर गृहमन्त्रीले पैसा खाँदा रहेछन्, गृह सचिवले पैसा खाँदा रहेछन्, अगाडि रवि लामिछानेले पनि खाँदो रहेछ, नारायण काजी श्रेष्ठले पनि खाँदो रहेछन्, बालकृष्ण खाँडले पनि खाँदो रहेछन्, सबैले खाँदा रहेछन्। यो एउटा कुरो पत्ता लाग्यो नि त। त्यसले गर्दाखेरि अब रमेश लेखकले राजीनामा दिनु पर्यो, अनुसन्धानमा सहयोग गरौँ, अगाडिका गृहमन्त्री पनि पोलौँ, अगाडिका डिजीहरू पनि पोलौँ, सबैलाई कारवाही गरिदिउँ। मेरो माग यही हो।
तर गृहमन्त्रीले त हिजो मात्रै उहाँले भनिसक्नुभयो, पहिलोपटक उहाँले मुख खोलेर के भन्नुभयो, यो मेरा विरुद्ध गम्भीर षड्यन्त्र हुँदैछ, मेरो राजनीति सिद्ध्याउनका लागि यिनीहरूले यो खेल गर्दैछन्, एउटा कर्मचारीमाथि अनुसन्धान सुरु भयो भने मन्त्री राजीनामा दिने।
होइन, हिजो गोर्खा मिडिया नेटवर्कको सहकारी ठगी प्रकरणमा एकैचोटि रवि लामिछानेमाथि, जीवी राईमाथि अनुसन्धान भएको हो र पहिला त कर्मचारीको कुरा आउँछ। कर्मचारीलाई बयान दिँदाखेरि, अनुसन्धान गर्दाखेरि कर्मचारीले चाहिँ अटो पोलेका हुन्छन्। अब यहाँ के छ भनेदेखि त्यहाँ अब कोही मान्छे घुसपेट थियो, उनीहरूले पैसा खाए, पैसामा हिसाब किताब मिलेन, नमिले चाहिँ जसले हिसाब मिलाएको थिएन उसले अख्तियारलाई भनिदियो। त्यसपछि सूचनाको आधारमा अख्तियारले नियन्त्रणमा लिएको। अनि हतार हतार रमेश लेखकले त्यो अध्यागमनको डिजीलाई, एयरपोर्टको डिजीलाई चाहिँ किन सारेको? अनि पछि हिजो आज अस्ति मात्रै पनि केही कर्मचारीको सर्वे किन गरेको त?
तेह्रजना कर्मचारी फेरि सरुवा गरेको छ।
अनि पोल खोल्छ भनेर होइन। त्यसले गर्दाखेरि रमेश लेखकको यहाँ संलग्नता छ, उहाँ शङ्का होइन, संलग्नता छ।
शङ्का उब्जिन्छ होइन काहीँ न काहीँ,
म युवराज सफल हुँ, मैले बोलेको कुरा अहिलेसम्म मैले सरी भनेर एक्सक्युज गर्न परेको छैन। उहाँको संलग्नता छ, के कति मात्रामा भन्ने कुरा चाहिँ फेरि पनि अनुसन्धानपछि अदालतले भन्ने कुरा हो।
जे दाबी गर्नुभएको छ त्यो
त्यसैले तपाईँले राजीनामा दिनुहोस्, बाटो क्लियर गर्नुहोस्, तपाईँलाई संसदमा बोल्न मिल्दैन। भोलि मैले प्रतिनिधि सभा नेपालमा रमेश लेखकका विरुद्धमा मैले उच्चस्तरीय छानबिन समितिको माग गर्छु। यो एउटा भिजिट भिसाको मात्र होइन, यो मानव तस्करीको जालोसँग सम्बन्धित कुरा हो। यसमा युवराज सफलले उजुरी हाल्छ, त्यसपछि कारवाही गर्छ। 5 वर्ष यता भएका भिजिट भिसाका डकुमेन्ट, त्यतिखेरका गृहमन्त्री, त्यतिखेरका प्रधानमन्त्री, त्यतिखेरका चाहिँ अध्यावनका डिजी, श्रमसँग पनि जोडिया भन्ने कुरा पनि नयाँ कुरो आएको छ होइन। श्रमका कुराहरूमा अब त्यो के हेरेर चाहिँ तपाईँको चाहिँ श्रम दियो, स्वीकृति दियो, त्यो पनि हेर्ने कुराहरू हुन्छ होइन। त्यसले गर्दाखेरि यसमा कारवाही हुन्छ।
भनेपछि यो भिजिट भिसा कमिसन खेलको भनौँ यो मानव तस्कर नै हो, यसको जालो
यो मानव तस्करी हो, ठुलो छ।
ठुलो छ।
तपाईँलाई म एउटा कुरा भनिदिन्छु, अब यो विषयमा आउँदा यो एउटा छुटाउनै नआउने कुरा हो। अहिले चाहिँ काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय तत्कालीन अपराध महाशाखा थियो, त्यसमा एकजना हाम्रो चाहिँ डेस साहब हुनुहुन्छ है, गोविन्द जी हुनुहुन्छ, गोविन्द पन्थी, उहाँ डेस साहब हो।
समथिङ भनौँ न।
महाशाखाको 8 नम्बर पिलरको चाहिँ इन्चार्ज हुनुहुन्थ्यो उहाँ, वैदेशिक रोजगार शाखा सम्बन्धी हेर्नुहुन्थ्यो र उहाँले धेरै 20 जना, 50 जना, 100 जना यस्ता अपराधीहरू डकुमेन्ट प्रमाणसहित उहाँले समाएको हो र त्यो समाइसकेपछि पछि उहाँलाई चाहिँ त्यहाँबाट सरुवा पनि गरियो। नारायण काजी श्रेष्ठले सरुवा गरे भन्ने कुरो पनि आएको छ होइन। अनि त्योभन्दा अगाडि चाहिँ रवि लामिछानेको पालामा 17-18 बुधे कति थियो होइन, तिनले केही पनि गरेन हसुरे। दीपक बोहरा भन्ने एउटा फन्टोस लालले चाहिँ कमिसन खान्थ्यो त्यसमा चाहिँ होइन। त्यसपछि अब यता नारायण काजी आइसकेपछि चाहिँ अब के भएर हो 6-7 बुदामा झारे, 6-7वटा डकुमेन्ट भए हुने भिजिट भिसा भने। अनि नारायण काजीकै पालामा भट्टाभट्टी रविका पालामा, अब यो खाँडको पाला त अलि अगाडि हो, त्यतिखेर पक्रिन्थ्यो प्रहरीले, भट्टाभट्टी मान्छे समासमै 2-4 पटक।
अनि फेरि यो त भिजिट भिसाको कुरा नि तपाईँको अलि म्याक्सिमम साउदी, कतार, मलेसिया, दुबई।
अब मैले मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न। अनि त्यसपछि मान्छे ठगिएपछि कुरा बुझ्दाखेरि विदेश गएको 5-7 जना मान्छे त मैले उद्धार गरेँ होइन।
हो,
त्यसपछि म जाँदाखेरि यो सबै अनुसन्धान गरेको फेक भिजिट भिसाको लागि फेक डकुमेन्ट बनाउने अफिसहरू, कम्प्युटरहरू, व्यक्ति गिरोहहरू सबै संलग्न। एकजनाले मलाई के भन्नु भने सर मलाई निकालिदिनु पऱ्यो, सहयोग गर्नु पऱ्यो भन्नु। किन भनेको म यस्तो परेँ। अनि तपाईँले किन निकाल्ने भनेको, होइन निकालिदिनु सर, हजुर खर्च गर्छु भने मलाई। मैले भने त के केसमा परेको, यो नक्कली भिजिट भिसा प्रकरणमा डकुमेन्ट बनाउने हजुर, चुप, त चुप लाएर बस्छ, त जेल जाने हो भने सिधै इग्नोर गर्ने। त्यस्ता मान्छेहरू समाएर राखेको थियो। यो सफलता अपराध महाशाखा र त्यतिखेरको डिएसपी हाम्रो चाहिँ गोविन्दजीको चाहिँ उहाँको चाहिँ एउटा हात छ होइन। यो भिजिट भिसाको जालो, मानव तस्करीको जालो, त्यो विषयमा उहाँ एकदम विज्ञ राम्रो अफिसर हो होइन। त्यसले गर्दा यहाँबाट के देखिन्छ भने उहाँले नारायण काजीले पनि छानबिन भइरहेको कुरालाई चाहिँ नारायण काजीले रोकेको भन्ने कुरा गर्नुभएको छ। रवि लामिछानेहरूको पालामा पनि यस्ता कामहरू भइरहेका थिए।
उहाँले अहिले मिडियामा बोलिरहनु भएको छ होइन?
अहिले मिडियामा बोल्नुभएको छ। रविले पनि गर्थे, अर्को चाहिँ के अरे खाँडले पनि गर्थे, यी सबैले गर्थे।
भनेपछि रमेश लेखकमाथि मात्रै होइन, यस अघिका गृहमन्त्री जो जो भए उनीहरू सबैमाथि उच्च स्तरीय छानबिन समिति बनाएर।
हो हो, सबैलाई चाहिँ एउटा व्यक्तिले मात्रै किन, सबैलाई छानबिन गर्ने हो। रमेश लेखकको यो खाँदै गर्दाखेरि त गृहमन्त्रीले पैसा खाँदा रहेछन्, पुष्टि हो नि त नि। रमेश लेखकले पैसा खाने, अनि नारायण काजी श्रेष्ठ भयो, रवि लामिछाने भयो, खाँडहरूले खाएनन् भने प्रमाण छ। यो नेतृत्व, राजनीतिक नेतृत्व त गृहमन्त्री हो नि त फेरि पनि।
तर उहाँले त भन्नुभयो नि त हिजो, उहाँले के भन्नुभयो भने एउटा कर्मचारीमाथि रमेश लेखकले भन्नुभयो त एउटा कर्मचारीमाथि अनुसन्धान भइरहेको छ,
अनि यसलाई चाहिँ कारवाही गर्नु पर्दैन? कसले कसले? होइन होइन, को त? होइन होइन होइन, उहाँको नाम आइसक्यो। होइन उहाँ, होइन होइन, उहाँ को त त्यो भन्ने? राजीनामा दिएर आऊ भाइ, फिल्डमा राजीनामा दिएर आऊ अनि कुरा हुन्छ। संसदमा गृहमन्त्रीले बोल्न पाउन्न।
उहाँको सचिवालयको मान्छे प्रत्यक्ष रूपमा जोडिएको तथ्य प्रमाण त आइसकेको छैन नि,
जनक भट्ट भनेको त्यसपछि उहाँको एउटा के नाम हो त्यसको मैले चाहिँ अब नाम बिर्सेँ होइन, त्यसको नाम मैले बिर्सेँ।
एकजना अर्को मान्छेको पनि नाम आएको छ,
एकजना त्यो छन्, दुई तिनजना छन् सचिवालयमा भएका मान्छे, अनि उनले चाहिँ ठुलो कुरा गरेर हुन्छ। उनीमा नाम मुछेपछि छानबिन गर्न उनले सक्दैनन्, राजीनामा दिने हो। म भन्छु विपक्षीहरूलाई, रमेश लेखकलाई त्यहाँ संसदमा छिर्न दिने होइन। तिनले बोल्ने संसदमा होइन, प्रहरी सिआइबीमा गएर बोल्छन् भने बोल्न दिउँ, अपराध अनुसन्धान कार्यालयमा गएर बोल्छन् तिनलाई बोल्न दिउँ, सरकारी वकिलमा गएर बोल्न खोज्छन् तिनलाई बोल्न दिउँ, अदालतमा बोल्छन् भने बोल्न दिउँ।
तर संसदमा नदिने
किन दिने? हिजो रवि लामिछानेलाई बोल्न दिनु हुन्न तिनलाई चाहिँ भन्ने मान्छे मै होइन।
कङ्ग्रेसै उफ्रिया हुन् भने कङ्ग्रेसले त संसदै अवरुद्ध गर्यो नि, बोल्नै दिएन।
अनि हो, अब विपक्षीहरू संसद अवरोध गर, यदि गर्दैनौ भने तिमीहरू पनि बिकिसक्यौ। ल, प्रतिपक्षी दलहरूलाई म चुनौती दिन्छु, तिमीहरू रमेश लेखकलाई भित्र छिर्न नदेऊ। त्यस्ता अनैतिक मान्छेलाई, मानव तस्करीको मुद्दा लागेको मान्छेलाई, आरोप लागेको मान्छेलाई हामीले प्रमाणित गर्न खोजेको होइन, अनुसन्धान गर्नुपर्छ। त्यस्ता मान्छेलाई छिर्न दियौ भने तिमीहरू पनि बिक्यौ भनेर युवराज सफलले भन्छ।
भनेपछि आज तपाईँले पहिलोपटक रवि लामिछानेलाई रेफरेन्स लिएर भनिराख्नु भएको छ। हिजो रवि लामिछानेलाई अनुसन्धान हुँदै गर्दाखेरि उहाँलाई संसदमा म बोल्छु, मेरो कुरा राख्न दिनुहोस् बाबा भन्दा भन्दा उहाँलाई बोल्न दिएन।
हो, त्यसै गरी बोल्न दिनुहुन्न गृहमन्त्रीले, बोल्न दिनुहुन्न।
त्यसै गरी रमेश लेखकलाई पनि बोल्न दिनु हुँदैन,
कानुन सबैलाई हुन्छ।
राजीनामा गर्नु पर्यो होइन।
राजीनामा गर भाइ, छानबिनमा पर, निर्दोष देखिए फेरि गृहमन्त्री खाउ न।
त्यसको सशक्त उदाहरण त जनार्दन शर्मा छन्, उनीमाथि प्रश्न उठ्यो, राजीनामा दिए, छानबिन गर्यो, निर्दोष भए, फेरि आए,
एकदम हो, धेरैले राजीनामा दिएका छन्। हो हो हो, उनी म राजीनामा किन दिन्छु भन्नु भनेको म गलत छु भने हो नि त। अनि भयभरका मान्छे सरुवा किन गरे भाइ, किन गरेको?
रातारात सरुवा भए।
यतिसम्मको मान्छे नेपाल प्रहरीको एकजना विवादित एसएसपीलाई डिआइजीमा बढुवा गर्दाखेरि रमेश लेखक अनि गृह सचिव हाम्रो चाहिँ के दुवाडी रे, हाम्रो दुवाडीजी हुनुहुन्छ, ती दुवाडीजी अनि आइजिपीले कति लाख खाएको? अर्काको घरबार बिगार्ने, अनैतिक सम्बन्ध राख्ने त्यस्ता भिडियोहरू चाहिँ आउँदा आउँदै झुटो मुद्दा लाउने, त्यो विवादास्पद मान्छेलाई कति लाख करोड खाएर चाहिँ डिआइजी बनाएको जवाब दिनु पर्दैन। त्यही भएर रमेश लेखकमाथि युवराज सफलले अब डन्डा बर्साइसक्यो। तिम्रा फाल्तु कार्यकर्ताले धम्की दिएर मेरो रौँ पनि हल्लिनेवाला छैन, म कुनै पनि हालतमा डराउनेवाला छैन।
तपाईँलाई त धम्की आइसक्यो नि,
ज्यान मार्ने धम्की आएको छ, मार भनेको छु मैले, मर्न तयार भएर को चाहिँ अजम्बरी बुटी बाँच्छ कसले, को बाँचिराख्छ सधैँभरि? युवराज सफल डराउने मान्छे हो, युवराज सफल डराउने मान्छे होइन, युद्ध लडेर आएको मान्छे हो।
एक दिन मर्ने नै हो
मर्न मार्न हामीले पनि जानेको छ, तर युवराज सफल विधिको शासन कानुनी राज्यमा छ। आज नेपाल सरकारले आज यत्रो हुँदाखेरि सुन्नु न, नेपाल सरकारले आज युवराज सफल यत्रो धम्किँदाखेरि सुरक्षा दिनु पर्दैन?
होइन। युवराज सफल तपाईँलाई
नेपाल सरकार भएको भए दिन्थ्यो, तर दलाल सरकार छ। दलाल सरकारले युवराज सफललाई प्रोटेक्सन गर्दैन भने युवराज सफल यी भ्रष्ट दलाल तस्कर माफियाका विरुद्धमा हतियारै उठाउनुपर्छ भने पनि म तयार छु। म किन भन्ने म बुझिँदैन, मिडिया हेरिँदैन।
तपाईँले पनि भन्नु पर्यो नि सरकारलाई, मलाई थ्रेट भयो, सुरक्षाको थ्रेट भयो। तपाईँले हुन त फेसबुकमा लाइभ गरेर भिडियो सबै फोटो हाल्नु भएको छ,
म एउटा व्यक्ति होइन, एउटा संस्था हो। एउटा संस्थाको भूमिका मैले खेलेको छु भने चाहिँ मैले हजुर भनेर हारगुहार गर्नुपर्छ? युवराज सफल भनेको के लुकीछिपी गरेको मान्छे हो र? एउटा स्ट्याटस लेख्यो भने आज नेपाल हल्लिन्छ। युवराज सफल एउटा स्ट्याटस लेख्यो भने हजारौँको चाहिँ लाखौँको टाउको दुख्छ यहाँ। नेपाल सरकार भएको त दलाल सरकार
भनेपछि तपाईँको सुरक्षाको विषयमा पनि सरकारले चासो दिएन।
कसले दिने? अब
त्यो युवराज सभालाई मारे पनि हुन्छ भन्ने हो।
मार्नै चाहन्छन् त यिनीहरू। दलाल सरकार छ, नेपाल सरकार छ। नेपाल सरकार थियो भने मलाई सम्मान गर्थ्यो होला, कानुनी राजाले लडिस् तैँले भनेर। त दलाल सरकार छ यहाँ, केपी दलाल छ यहाँ, शेरबहादुर दलाल छ यहाँ, प्रचण्ड दलाल छ यहाँ, को छ यहाँ राम्रो तपाईँको चाहिँ? दलाल सरकार हो यो, नेपाल सरकार छैन क्या। नेपाल सरकार हुनको लागि त नेपाली नागरिकको संरक्षण गर्थ्यो होला नि त। भिजिट भिसामा हो, भिजिट भिसामा मान्छे बेच्थ्यो, नक्कली भुटानी बनाएर बेच्थ्यो मान्छेलाई।
यसरी खुल्लायाम तपाईँलाई धम्की आइरहेको छ।
नेपाल सरकारले बेच्छ
तर कतिपयले प्रश्न, तपाईँले भने जस्तै कतिपयले सोसियल मिडियामा खरो प्रश्न रमेश लेखकमाथि गर्दैछन् कि उनले यो समयमा भुटानी शरणार्थीको काण्डका फाइलहरू खोलेर त्यसमा मुछिएका मान्छेलाई कारवाही गर्नुको सट्टा उहाँ आफै भिजिट भिसाको नाममा मानव तस्कर जोडिनु भयो भन्ने त्यसरी गर्दैछ।
हो। मानव तस्करीमा लाग्यो त 2 लाख खायो भनेको छ, फेरि 2 लाख खाएको पनि पुष्टि चाहिँ गर्नुपर्छ। हेर्नुहोस् होइन, पुष्टि गर्नु पर्यो, त्यसलाई त अनुसन्धान गर्नु पर्ला, निष्पक्ष छानबिन गर्नु पर्ला। अनि गृहमन्त्री नै भएको मान्छेले कसरी अनुसन्धान गर्छ भने? रवि लामिछाने हिजो सहकारी ठग भने गृहमन्त्री हुँदाखेरि कसैले छानबिन गरेन, जसले कुरा उठायो त्यही पुलिसले सरुवा गरिदियो। सिआइबीमा के गरेर रवि लामिछाने देख्नु भएन? भोलि रमेश लेखकले त्यही गर्लान् अहिले। त्यही भएर राजीनामा दिनुपर्छ।
त्यसकारण पनि
राजीनामा दिँदैनन् भने केपीले चाहिँ त्यसलाई चाहिँ आउट गर्दैन भने सर्वोच्चमा गएर केपी ओलीलाई भएर लडाइन्छु म। त्यो तयारीमा म छु। अरूको चाहिँ त्यो 2 पन्ना रिट लिएर हजुर नमस्कार जान्न म।
तर प्रधानमन्त्रीज्यूले आफैले पनि एक्सन लिनुपर्ने हो नि। ल तपाईँको विषयमा
हो, त्यही भएर मान्छे मलाई भने ए रविको बारे अदालत जाने, अनि त्यो के अरे चाहिँ उयो गृहमन्त्रीको बारेमा चाहिँ रमेश लेखकको बारेमा होइन सर्वोच्च नगएर चाहिँ पुलिस प्रधानमन्त्री कहाँ जाने भने।
अरूको विषयमा केही पनि नबोल्ने,
ए भाइ, पहिलो नम्बरमा प्रधानमन्त्रीलाई भन्ने हो। तपाईँलाई भन्नु नि, आफ्नो क्याबिनेटको मन्त्रीलाई हटाउने जिम्मा प्रधानमन्त्रीको हो। एकैचोटि जाँदाखेरि चाहिँ यो असाधारण कार्यक्षेत्रभित्र परेन, अधिकारभित्र परेन भने चाहिँ दरपिट गरिदिन्छ भोलि। त्यही भएर केपी ओलीलाई पनि मुछ्नको लागि भनेर म गएको। युवराज सफल सर्वोच्चमा उक्लिने साथ 50% रमेश लेखकको पद गयो, रिट दर्ता चाहिँ 50%। ल अहिले म फाइलहरू अनुसन्धान आइआइबीलाई मैले लगाएको छु। 5 वर्षदेखिका भिजिट भिसामा को को गए, त्यो बेला गृहमन्त्री को थियो, गृह सचिव को थियो, सहसचिव को थियो, डिजी को थियो, यी सबै कुरा अनुसन्धान गर्न टाइम लाग्छ। अहिले म अनुसन्धानमा छु, मेरो टिम अनुसन्धानमा छ। कुनै पनि बेलामा रमेश लेखकले चाहिँ सम्मानपूर्वक राजीनामा दिएर सहयोग गर्यो भने उनको महानता हुन्छ, दोषी देखिए जेल जालान्, नगए चाहिँ उनी रेलमा चढ्लान्। तर गृहमन्त्रीको कुर्सीमा बसेर मेरो संलग्न मेरो कार्यकर्ता, तिम्रा कार्यकर्ता तिम्रा कर्मचारीलाई ठेर लाउन सक्दैनौ तिमी, होइन?
उहाँले त उल्टै च्यालेन्ज गरिसक्नु भएको छ। यदि म त्यसमा त्यस्तो कार्यमा यदि मेरो कहीँ न कहीँ संलग्नता देखियो भने म राजनीतिबाट सन्यास लिइदिन्छु।
हो, हिजो रवि लामिछानेले पनि त्यही भन्थ्यो त्यहाँ, बुझ्नुभयो? रवि लामिछानेले पनि मैले गल्ती गरेको देख्यो भने म राजनीतिबाट सन्यास लिन्छु भन्थ्यो नि। अहिले सरकारी दाल भात खाँदैछन्। रमेश लेखक पनि अब उनको साथी भएर जानेछन्, अब सरकारी दाल भात खान जानेछन्, कसैले छोड्नेवाला छैन। 50% युवराज सफल सर्वोच्चमा छिर्न साथ उनले अब उनको पद जान्छ, बाँकी 50% दर्ता गरेर गइहाल्छ। यो जिम्मा मेरै हो, अर्कोले गरेन भने युवराज सफलले गर्छ।
हुन त तपाईँ जसरी आज गृहमन्त्री रमेश लेखकका विरुद्ध तपाईँ खनिरहनु भएको छ, त्यसरी नै हिजोको दिन रवि लामिछानेका विरुद्ध पनि खनिनु भएको थियो।
एकदम म भने गलत गर्ने मेरो बाउ नै होस् न, खाल्डो खनेर पुर्नुपर्छ भने पनि म तयार छु। गलत गर्नेलाई म छोड्दिनँ। मलाई भन्थे हिजो, ए तँलाई रवि लामिछाने भनेर तैँले चाहिँ हेपेको हो, ठुला पार्टीको कोही नेतालाई हालेर देखा त भाइ भन्थे। अँ भिजिलान्ते महाशय कहाँ गएको छौ, हालिसक्यो युवराज सफलले। 24 सेकेन्ड तँलाई टिक्न दिन मार्छ भन्थे, 48 घन्टा हुन लागिसक्यो त खै कसले छुन सकेको छ युवराज सफललाई? धम्की दिएको भरमा युवराज सफल डराउँदैन। म मेरो सुरक्षा गर्न म आफै तयार छु, म सक्षम छु। मैले कसो के खाएको छु र भने, कसको लोभ लालच छ मलाई भने, कसको पैसा खानु परेको छ मलाई? यो देश कब्जा गर्न हिँडेको मान्छे हो म। कुरो बुझ्नुभयो? त्यसैले गर्दा हो हो एकदम
गाडी चढ्नुहुन्न, कुनै हाइफाईमा हिँड्नुहुन्न भनेपछि त्यो तपाईँका विरुद्ध कसैले चाहिँ तपाईँलाई कसैका विरुद्ध प्रयोग गरेको हो भन्ने जुन आरोप पनि लाग्छ नि तपाईँलाई।
होइन, पुष्टि गर भाइ भनेको छु। बिना प्रमाण त्यसरी गर्न मिल्छ मान्छेलाई? युवराज सफल डराएर थोर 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 हुने मान्छे होइन। नैतिकता राख्ने, आफू नैतिक भएर अरूलाई नैतिकताको पाठ पढाउने मान्छे हो रमेश लेखकज्यू। तपाईँ जस्तो होइन युवराज सफल। राजीनामा दिनुहोस्, छानबिनमा पर्नुहोस्, अरू गृहमन्त्री पनि तान्नुहोस्, त्यसपछि तपाईँलाई ताली बजाएर जनताले स्वागत गर्छन्।
तर यो कुरा कङ्ग्रेसभित्रै पनि उठ्यो नि, शेखर कोइरालाले त सिधै भन्नुभयो तपाईँले मार्ग प्रशस्त गरिदिँदा राम्रो हुन्छ भनेर भन्नुभयो।
हो।
तर कङ्ग्रेसका युवा भनिएका जनताले आश गरेका द्वय महामन्त्रीहरू गगन थापा, विश्वप्रकाशहरू चुपचाप छन्।
ए भाइ, गगन थापालाई भन्न चाहन्छु, तिम्रा खसी र बाख्रा म्या म्या गरेको कहाँ गयो? तिम्रा खसी र बाख्राको हिसाब निकाल्नु पर्ला हँ? ए तिम्रा सानो दाजु रमेश लेखकले भिजिट भिसामा भ्याइसक्यो, के हेरेर बसेको छौ? के नैतिकता छ? अनि तिम्रा चाहिँ भाउजू आरजु भाउजूको पुच्छर तानेर साडी समाएर हिँड्छौ तिमीहरू, किन बोल्दैन यो बेलामा भन्दाखेरि भोलि प्रधानमन्त्री बन्नु छ, भोलि पार्टीको सभापति बन्नको लागि अङ्क गणितलाई ख्याल गरेर गगन र विश्व प्रकाशहरू बोलिरहेका छैनन्। यिनलाई लाज लाग्नुपर्ने हो, यिनलाई यी मरेका छन् कि जिउँदा छन्? किर्तिपुरको डाँडामा गएर 5-7 लाख कमाउने भन्थे, दिनमा यहाँ 50 लाख कमाइ हुँदो रहेछ होइन? यो अचम्मको कुरा छ। यो यत्रो 50 लाख कमाइ हुँदो रहेछ, त्यो डाँडामा को जान्छ भने फोकटमा?
डाँडामा ल्यापटप बोकेर को जान्छ है,
बेकारमा मान्छेलाई 5 लाख कमाइ हुन्छ भनिदिने, उता अल्मल्याउने, आफू यता दिनको चाहिँ 50 लाख हसुर्ने, अनि गगन थापा र विश्वप्रकाशको खल्ती अनि पुग्छ कि क्या हो भाइ?
त्यही भएर चुपचाप छन् भन्ने हो
त्यही भएर चुपचाप लाग्यो हो। तिम्रा खसी बाख्राको हिसाब युवराज सफलले निकाल्छ।
होइन? तर गगन थापा, विश्वप्रकाशहरूले त योभन्दा अगाडि पनि ऊर्जा मन्त्रीमाथि पनि प्रश्न उठ्दाखेरि उहाँले त भन्नुभयो, विवादित वस्तु उहाँले भन्नुभएको,
खोइ त रमेश लेखक प्रकरणमा खोइ बोल्या, तिम्रा सानो भाइको बारेमा दाईको बारेमा किन बोल्दैनौ? कमिसन आउँछ नबोल्नुको कारण के हो? मलाई लाग्छ 24-48 घन्टाभित्रमा काङ्ग्रेसले फिर्ता बोलाउँछ।
त्यो सूचना आयो तपाईँ कहाँ?
आइआइबीले चाहिँ त्यो सूचना पाएको छ। अहिले काङ्ग्रेस पार्टीको काङ्ग्रेस सुन्नु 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 काङ्ग्रेस पार्टीको पदाधिकारीहरूको बैठक बस्ने सम्भावना छ, कुरा आइराखेको छ।
फेरि त्यो विषयमा कङ्ग्रेस, त्यो विषयमा हामीले निष्पक्ष बोल्नुपर्छ है, काङ्ग्रेस खुला छ, किनभने
दुईजना मन्त्री, ऊर्जा मन्त्री के अरे पर्यटन मन्त्री र तपाईँको चाहिँ र गृहमन्त्रीलाई फिर्ता बोलाउनुपर्छ भन्ने मत बलियो छ।
ओके
आइआइबीले पाएको सूचना अनुसारको अब दुईजनालाई हटाउने कुराहरू चाहिँ छ।
होइन, पर्यटन मन्त्रीलाई त योभन्दा अगाडि पनि सभापतिले,
हेरौँ अब काङ्ग्रेसले के गर्छ अब।
फेरि कङ्ग्रेसको इतिहास हामीले हेर्ने हो भने हामीले असल कुराहरू पनि भनिदिनुपर्छ। यदि भ्रष्टाचारका आरोप लागेका कङ्ग्रेसका मै हुँ भन्ने नेताहरूलाई पनि जोगाएको छैन, जेलका हावा खाएका छन्।
हो, त्यही भएर नेपाली काङ्ग्रेसले निलम्बन गर्छ कि फिर्ता बोलाउँछ।
हेर्नुहोस् रामबहादुर खड्का,
त्यसपछि रमेश लेखक कहाँ बसेर कराउँछन् भने तिनका बोली कसैले सोध्नेवाला छैन। पार्टीले निलम्बन गर्नुभन्दा अगाडि नै नैतिकता देखाएर राजीनामा देऊ भन, पत्रकार बोलाएर मेरो पालामा यो भयो यो भयो उसो भयो, मलाई कारबाही गर्नु, दोषी ठहर गरे म जेल जान्छु, राजीनामा दिन्छु, निष्पक्ष छानबिन बनाउनुहोस्, यहाँभन्दा अगाडिका गृहमन्त्रीलाई पनि डाम्नुहोस् भनेर भन्ने दम छ भन्नुहोस्। त्यसो गर्नुभयो भने अलिकति सहानुभूति हुन्छ।
त्यो भन्नका लागि त संसदमा म बोल्छु भनेको छ त,
संसदमा बोल्ने होइन, आरोपितले पुलिसको थानामा गएर बोल्ने हो, सिआइबीमा गएर बोल्ने हो, कुनै हालत
अनि कहाँ आफ्नै कार्यकर्तामा पत्रकार सम्मेलन गरेर भनेर जाने,
त्यो उहाँको अधिकार हो। संसदमा छिर्ने अधिकार उहाँलाई छैन। मानव तस्करको आरोप लागेको, भिजिटिङ भिसाको सेटिङ गरेको आरोप लागेको व्यक्तिले आरोप प्रमाणित हुँदा जेल जाने, नहुँदाखेरि क्लिन चिट भएपछि फेरि गृहमन्त्री बने भएको के?
फेरि बन्ने,
हामीले कसैलाई त्यो पूर्वाग्रह राखेको छैन,
उहाँसँग त्यही हो विकल्प। अब
त्यही अरू विकल्प छैन। उहाँलाई भोलि सरकारले फिर्ता बोलायो या प्रधानमन्त्रीले चाहिँ बाइकट हानिदिनु भने सक्यो। रवि लामिछाने भन्दैन थियो हिजो, मैले गल्ती गरेको छैन भनेर फेसबुकमा कराएको चिच्याएको होइन, जेलमा जानु पर्यो नि त। रमेश लेखक पनि त्यस्तो कुन चाहिँ न्यायाधीश हुनु नि,
उहाँ त अधिवक्ता हो नि आफै पनि,
अधिवक्ता भए पनि जे भए पनि कानुन ठिक त्यो उहाँले भनेर हुन्छ न्यायाधीश हो,
उहाँले पनि कानुन त बुझेको होला, त्यही भएर भन्दैछन् म निर्दोष छु, अदालतले न्यायाधीशले भन्नुभयो।
न्यायाधीश होइन उहाँ, परीक्षण भएको छैन। उहाँले त्यसरी भन्नु भनेको आफू ठुलो पल्टिनु माथि पल्टिनु हो पनि राजनीति सकिन्छ। रविले पनि मेरो पुष्टि भयो भने राजनीति सन्यास लिन्छु भने होइन भाइ, अनि आज जेल जानु पऱ्यो कि परेन? रमेश लेखक पनि त्यस्तै हो। र नामबाट सुरु भएका मान्छेहरूको दिनदशा खराब छ, जेलै जाने सम्भावना देख्दैछु म, यस्तै हो।
हस् युवराज सफल, यो महत्त्वपूर्ण समय आफ्ना विचार राखिदिनु भयो। दरखरो जसरी यहाँले खबरदारी गर्दै आउनु भएको छ, तपाईँमाथि लागेका आरोपहरूको पनि तपाईँले यसरी नै खण्डन गर्दै जानुभएको छ र जुन पछिल्लो समय तपाईँमाथि सुरक्षा थ्रेट भन्नुभएको छ, हामी पनि यो मिडिया मार्फत सरकारको ध्यान जाओस् भन्न चाहन्छौँ। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद। नमस्कार।